उतै जो बस्न, त्यत्तिकै घुम्न थिएँ हो।
म यहाँ शक्तिकोमा आएको। कहाँ गएको?
जो बस्न न, बस्नु न।
अहिले आउँछु ल शक्ति।
ल केटाहरू चाहिँ यस्तो हुन्छ नि त, केटाहरू चाहिँ यस्तो हुन्छ। रियालिटी चाहिँ यो कता जाँदै गरेको जाउँ भनेपछि जाउँ। ल ल जाउँ,
डेस्टिनेसन चाहिएन केटाहरूको।
चाहिएन केटा। यस्तो डरलाग्दो लाग्नु थालिहाल्यो नि त। केटाहरू अगाडि एक्टिभ एक्टिभ भएर गयो होइन। ए ए ए ए ए जुगा थ्याट, जुगालाई सब्जी बनाएर खाइदिन्छु र अब म। मकै गोड्ने बेला हाम्रो पनि सकेको होइन, मकै गोड्ने बेला सक्यो त तैँले होइन होला हौ। आम्बो भनेपछि हामीभन्दा तिमीहरूकोमा छिटो फल्छ मकै। ल
अरूको छिटो हुन्छ नि त।
यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरूले यसरी हातमा बेडी बोकेर हिँड्दा चाहिँ कस्तो देख्छ होला, त्यो चाहिँ साह्रै नराम्रो सहयोग भाइ।
बनाएर उलिक उलिक भयो।
यस्तो ह्यान्डसम केटाहरू यस्तो चिटिक्कै गाडी भएको मान्छेहरू चाहिँ यसरी बेडी बोकेर चाहिँ हिँड्दा चाहिँ यो चाहिँ सुहाएनै सुहाएन तपाईँ। हुँदैन हौ केटा हो, तिमीहरूले गाडी कुदाउनु जान्दैन रहेछ। लु छिरायो भने चाहिँ म ल यो भाइ चाहिँ पर्फेक्ट भएछ भन्छु है।
छिराइदेऊ। चिप्ले नि।
निस्की निस्की सबै एकछिन एकछिन एकछिन, ब्रेक सेक केही नछोड। निस्की पछि धक्का मार तलक।
ठेलो
अब म लङ्गडेलाई त तिमीहरूले भन्नु भएको छैन। ल ल ल ठेल ठेल ठेल।
ढुङ्गा हाल्नु न एउटा।
ल यस्तो छ हाम्रो गाउँको बाटो चाहिँ। लु ठेल ठेल। कस्तो अरे यो ड्राइभर त मलाई मन परेन यो।
अब यो ढुङ्गै चेप्यो,
छोड्दै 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 उयो गर्दा हुन्छ नि।
लु
लु
बिस्तारै प्रेसर गर न।
ठेल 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 ठेल। Good good. यो केटाहरूलाई गाडी कुदाउनु चाहिँ आउँदैन रहेछ। ल स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा। र धेरै दिनको बादमा आज फेरि एउटा भ्लग, because धेरै दिन बादमा आज यसरी निस्किनु पाइरहेको होइन।
लङ्गडे भइहाल्छु म चाहिँ भन्नु न।
अहिले चाहिँ खुट्टा यस्तो जाति भइरहेछ, योभन्दा अगाडि चाहिँ खुट्टा बिग्रिरहेको थियो नि त, लङ्गडे भइरहेको थियो। तपाईँहरूले त्यहाँनिर यसो हेर्न सक्नुहुन्छ होइन, यस्तो बिजोक भइरहेको थियो गान्तोकबाट फर्किँदा, यस्तो बिजोक भएर गान्तोकबाट गाडी लिएर आएको थिएँ। ल लाइन अफ जुडामा चाहिँ आज हामी केटाहरू घुम्नु गएको। ए भनेपछि जाउँ न एक चक्कर होइन। खै चार काटी के हुँदैन।
चार कटी
ल
चल्नेले त्यसमा दुई काटी लगाइहाल्छ।
ल ओके लु अब बल्ल बल्ल
भाइ डेली यो बाटो कुद्छ मात्रै सिक्छ।
बल्ल बल्ल होइन, धेरै दिन बादमा निस्किनु पाएको होइन।
कहाँ
एकखेप चाहिँ मैले चाहिँ कस्तो आँट गरिदिएको भन्नु त, डिजायर लिएर आइदिएको।
सो अब यहाँदेखि ठ्याक्कै निस्किनुपर्छ।
आमा
ल आज चाहिँ यस्तो धुम्म भइरहेछ नि त
म्याक्स आयो कि एउटा दाजु।
रिन्चेनपुङको नजारा। हिजो अस्ति आउँदाखेरि घरबाट आउँदाखेरि चाहिँ यो नजाराहरू चाहिँ अँध्यारोमा देखाउनु पाएको थिएँ नि त। सो अहिले चाहिँ उज्यालो। ल रिन्चेपुङ,
ल
ल रिन्चेपुङ हाम्रो होइन, उपर जानुपर्छ भाइ मेरो,
होइन त्यही त, यो स्कुटी कहाँबाट जान्छ?
यता कहीँ झ्यासुकैबाट जाओस् न।
मलाई पुरा डर लाग्छ दाइ, रोडमा हिँड्नु।
ल यत्तिकै यहाँनिर आज चाहिँ हाट पनि रहेछ, हाट घुम्ने भाइ। हाटमा नयाँ नयाँ टी सर्ट किनेर लैजाउँ न। लु फाउन्टेन यस्तो छ यहाँनिर चाहिँ दामी। अब भरे बेलुका चाहिँ माछै माछा हुन्छ यहाँनिर।
ओ
कहाँ छ भनेर सहयोग भए पनि
ए हो, कहाँ जानु?
ठिकै छ भाइ।
बजार फर्केको घर।
के हो आमा, मिठो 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 कुराहरू लिएर जाँदैछ त।
के हो ब्लगहरू नबनाएपछि घिनै लाग्छ यार होला।
खै फिलिप कहाँ छ?
ओहो
फेरि आज दार्जिलिङ गइरहेको छ, हिजो आएको थियो त घर।
घर आएको थियो?
अँ आएर त के
ए मैले अघि त्यसको तिम्रोमै होला त्यो स्ट्याटसमा देखेको थियो।
यहाँ
अँ पोस्टमा, पोस्ट कि स्टोरीमा केमा?
स्टोरी है स्टोरी।
माया लभको।
क्या हो?
ल ल ओके बहिनी। यहाँ उहाँ मेरो त्यो सामान दिएको चाहिँ झन्डै एक महिना जस्तो भइसकिसक्यो कि त्यो मिक्सरको।
कुन चाहिँ सामान हौ? ए।
यो चाहिँ केटा हो, हिजो अस्ति मैले झन्डै एक वर्ष अगाडि जस्तो देख्थेँ होला होइन, र एक वर्ष पछाडि बादमा मात्रै ल्याउनु गएको थिएँ होइन, रेला गरेको एक वर्ष होइन, एक महिना जस्तो भयो। यो घरमा अहिले चाहिँ पुरा चाहिन्छ क्या, अचार बिना चाहिँ भातै खानु नसक्ने भएर छ क्या, पिरो बिना। सो त्यही भएर चाहिँ यो चाहिँ आज चाहिँ करै लागेर लगेर गएको क्या, धुलै धुलो भएर छ क्या। ल यहाँ यस्तो छ, क्रान्तिकारी गाडी रहेछ नि त हो यो त, यतै क्रान्तिकारी त्यतै क्रान्तिकारी यहीँ क्रान्तिकारी,
दा मेरो दाजु यहीँबाट झऱ्यो कि हाम्रो घरको गाडी यहीँबाट सुवाचे ओह्रालो चाहिँ भुल्ने चाहिँ पुग्यो।
यहाँबाट है। दुःख छ, दुःख लाग्छ। बिचरा दा मजाले मिल्नुहुन्थ्यो हामीसँग पनि, भेटेको नि हो भने किन नभेटेको।
इस्माइल दा ए भेट्नु भएको तपाईँले लोकेश दा? ह्याप्पी मोटरको मान्छे
लोकेश भयो, त्यहाँदेखि हाम्रो साथी त्यहाँनिर धीरज ए धीरेन, उहाँ पनि माथि हामीभन्दा अलिक छिटो गयो, रेस्ट इन पिस ब्रदरलाई।
धीरेन दाजु धीरेन हो।
तर माथि गएर उहाँले घर बनाउँदैछ, साथीहरू आउँछ भनेर उहाँले ठुलो महल बनाउँदैछ। आउँछौँ साथी हामी पनि, अलिकति ढिलो छिटो मात्रै हो होइन। ल त्यस्तै हो नि त,
खाना सब्जी पकाउँदै गर्नु भन्छ।
ढिलो छिटो मात्रै हो। अब साथी अलिकति छिटो गयो होइन, हाम्रो टर्न पनि आउँछ नि त कुनै न कुनै दिन। ल एनिवे लु यहाँदेखि चाहिँ उकालो हामी जाने नि त, यो चाहिँ साँगादोर्जी हो होइन, बिडिओ अफिस जान्छ यहाँदेखि उकालो चाहिँ। ल बाटो चाहिँ अहिले चाहिँ ओए एउटा कुरा याद गरेको, रिन्चेनपोङ कन्सटेन्सीमा नि चारैतिर बाटो यस्तो स्याटिस बनाइदिँदैछ क्या अहिले।
अन्त इरुङबाटै अन्त रोटेन ब्रिजेसको उयो
त्यही त हाम्रो इरुङ दाई चाहिँ खासैमा चाहिँ यता हाम्रो वेस्ट सिक्किमलाई पनि, ए वेस्ट अरे हाम्रो गेजिङ बर्मेकलाई पनि अलिकति हेरिदिउँ न हौ इरुङ दाई।
यहाँ खैनी बनाउँदैछ।
के पनि दिएको नि प्रभु। कोथाइ कोथाइ जो बस्नु न, त्यत्तिकै घुम्नु थियो जो बस्नु न बस्नु न।
कहाँ गएको? म यहाँ शक्तिकोमा आएको। कहाँ गएको? अहिले आउँछु ल शक्ति। के गर्नु म नि छैन ड्युटी आज हो।
ल केटाहरू चाहिँ यस्तो हुन्छ नि त, केटाहरू चाहिँ यस्तो हुन्छ, रियालिटी चाहिँ यो कता जाँदै गरेको जाउँ भनेपछि जाउँ। ल ल स्वागत छ साथीलाई मेरो भ्लगमा।
यस
यो यता चाहिँ मेरो दाजु गाउँको दाजु छुटुक्क।
ल गाउँको दाजु
हजुर
डेस्टिनेसन चाहिएन केटाहरूको।
चाहिएन केटाहरूलाई है।
हजुर
घरमा पुग्यो अलिक टाढो टाढो
अँ बसौँ न।
ल
रिसुम गुम्बा जाने त घुम्नु?
होइन हौ।
रिसुम गुम्बा घुम्नु गएको?
त्यस भुल चाहिँ नि एक काठी पनि झऱ्यो भने चाहिँ मलाई चाहिँ फेरि गन
एक काठी त झऱ्यो।
अब त्यो त झर्छै झर्छ नि,
गन चाहिँ नि त्यो गन गन भन्दैन नि, तोडफोड गर्ने गन गन गर्छ नि त।
म मोनोपोली खेलेर तपाईँलाई हालिदिइहाल्छु त्यसलाई।
के खेलेर लाई।
मोनोपोली खेलेर
मोनोपोली।
लो हामीलाई चाहिँ सरस भाइले, सरस भाइ हामीलाई कहाँ लानु आँटेको भन्दैन,
मेरो त बुढो लामा।
सहयोग
100 हेक्टर चाहिँ कसको टार अरे? ल धेरै दिन बादमा हामी घुम्नु निस्केको होइन हामी केटाहरू। ए सहयोग भाइ पनि छ यहाँ। लु सहयोग भाइ हेलो, तपाईँ यसको नामको भएको टार जानु आँटेको,
हेलो, मेरो टार जानु आँटेको है माथि चाहिँ।
खै छुटुक्दा खै
सरसले सहयोग टार लानु आँटेको होइन, तोपेर इस्माइललाई ल हाम्रो ब्रदरलाई पनि लानु आँटेको होइन।
घुम्नु आँटेको है।
उहाँहरू चाहिँ यहीँ गाउँको हो, तर जान्छ जाँदैछ होइन, तर त्यहाँनिर चाहिँ एकदम जुगा घारी छ भनेर सुन्नुमा आइरहेछ होइन।
कताबाट जानु? यहीँदेखि जानुहोस् हौ।
ल लु खुट्टा यस्तो फ्र्याक्चर भइरहेछ होइन, तर भए पनि हिँड्ने। ए हाफ प्यान्टमा गेटअप चाहिँ यस्तो छ। ल जुगाको थेरापी पनि भयो, फेरि यस्तो बाटोमा पनि हिँड्नु राम्रो हो नि त। ल एनिवे हामी चाहिँ सहयोग टार जाँदैछौँ होइन, एन्ड खुट्टा मड्किरहेछ, तर भए पनि लङठ्याङ लङठ्याङ गर्दै भए पनि हामी जाँदैछौँ होइन। हाम्रो 50औँ स्टेटहुड पनि सक्यो, तर अहिलेसम्म हाम्रो स्वच्छ भारत अभियान भन्ने सकेको छैन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो मान्छेले के गरेको, जङ्गललाई यसले लु ल हेर है क्या दामी देखेको। लु ल अब चाहिँ यहाँदेखि चाहिँ यस्तै गाउँ बस्तीमा फुल्ने फुलहरू टक्कै हेर्दै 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 जानुपर्छ नि त होइन। यो चाहिँ प्याज फुल, प्याज फुल
लु फर्स्ट टाइम सुने मैले यसको नाम चाहिँ प्याज फुल हो।
अन्त प्याजी फुल भन्दैन यसलाई, यस्तो दामी देख्छ। यो चाहिँ हामीले बेच्थ्यो नि फेरि, याद छ यो किन्ने पहिला आउँथ्यो नि। ल यो फुलको चाहिँ पहिला हामीले हाम्रोमा प्रधान बाजे हुनुहुन्थ्यो होइन, प्रधान बाजेले किन्नुहुन्थ्यो। यसकोबाट चाहिँ साबुन पनि बनिन्छ भन्थ्यो नि त, यो फुलकोबाट चाहिँ साबुन पनि बनिन्थ्यो भन्थ्यो। सो त्यति बेला हामीले यो बेच्थ्यो नि त।
ब्ल्याक सोप ब्याक
आमामामा ल
2 रुपियाँ केजी हो कि 3 रुपियाँ केजी कसरी लाग्छ?
2 रुपियाँ किलो। अन्त कोही कोही बेला हामीले निकै बटुल्थ्यो होइन, 5-6 रुपियाँ 10 रुपियाँ हुन्थ्यो, अनि 10 रुपियाँको गुण खाएर चाहिँ बिमार भएर सुत्दिन्थ्यो अन्त। त्यो है धनियाँ अर्ग्यानिक बाख्राको मल टक्क लगाइदिएको रहेछ होइन, अर्ग्यानिक स्टाइलमा टक्क रोपिदिएको। यतातिर चाहिँ मैले चाहिँ गाउँ छ भनेर सोचेको पनि थिइनँ, तर गाउँ रहेछ क्या। ल हेर है, सिमी फापर सापर सबै हौ। के गरेको केटा, घरि उकालो घरि ओह्रालो, एउटै बाटो हिँड न। म त बिमारी पो छु त हौ, केटाहरूले मलाई माया नगर्ने रहेछ। लङ्गडे भइरहेको बेलामा ल सिमी पनि फल्नु थालेछ नि त होइन, टन्न। ल एनिवे जुगाहरू लाग्नु थालेको छ होइन, केटाहरूले एक्टिभ गराएर। इ इ इ जुगा इ इ मासले मामफुली इ जुगा ठ्याट। अनि यस्तो डरलाग्दो लाग्नु थालिहाल्यो नि त। केटाहरू अगाडि एक्टिभ एक्टिभ भएर गयो होइन। ए ए ए ए जुगा ठ्याट, जुगालाई सब्जी बनाएर खाइदिन्छु र अब म। ल 100 हेक्टर पुग्नु आएछ, धेरै बाँकी छ, तर यहीँदेखि जुगा लाग्नु थाल्यो क्या। नामगाउँ, सरी नामगाउँ भन्दो रहेछ यो जग्गाको नाम। लेकमा त जाडो हुन्छ भन्थ्यो, यहाँ त हापहापी गरम पो भयो त।
ए त्यसो
तेर्छ हो, म चाहिँ यो उकालो देखेर डर लाग्यो नि त एकछिन चाहिँ।
thank God भन्ने। फेरि त्यहाँ त रोड जस्तो देख्दो रहेछ नि।
ल यस्तो छ जग्गा चाहिँ। ल को कसको को कसको घरमा आउँदैछौँ, यदि तपाईँहरूले मेरो भ्लग हेर्नु हुँदैछ भने ल कमेन्ट गरेर भन्नु होला कसको घर।
कसको घर हो चिन्नुहुन्छ भने है।
ल के दामी फुल हौ है, बगनबेली कटिङ पनि दामी गरिदिएको नि त है। यस्तो ठाउँमा त हुँदो रहेछ हो यो, हाम्रोतिर त हुन्छ नि हौ है।
यो भनेको यो त को नि त हौ, सिनारियो केही होला यो।
अँ
पङ्खा हो पङ्खा,
अँ
पङ्खा याद छैन? पङ्खा बाख्राको जस्तो हुन्छ नि।
अँ के दामी भन्यो आमा। लु घर यस्तो चिटिक्यो क्या सानो, बट लिटरली सो ब्युटिफुल। वाह। ल साथी हो, यहाँ चाहिँ किवी चाहिँ यस्तो छ है।
फलेको होला नि हौ है।
यहाँनिर चाहिँ त्यो वास्तै हुँदैन क्या, किवी बेसी भएर, बेसी फलेर क्या वास्ता हुँदैन यहाँ।
जाडो चिसोमै फल्छ नि, चिसो महिनामा फल्छ नि, मतलब विन्टरमा।
अँ अँ डिसेम्बरतिर चाहिँ दामी पाकेको हुन्छ। ल ल look at this beautiful home. ल कसको घर याद छैन, तर यस्तो दामी गरिदिएको रहेछ क्या, कलर कम्बिनेसन पनि यस्तो मिठो। एन्ड यो चाहिँ एकदमै पुरानो घर क्या। ल क्या ब्युटिफुल क्या। ल लेप्चाको यो ट्रेडिसनल हो नि त है। ल अर्किड दामी। ल अँ यता खिचौँ न। यस्तो मकै गोड्ने बेला हाम्रो पनि सकेको होइन, मकै गोड्ने बेला सक्यो त तैँले होइन होला।
सक्यो हो,
आम्बो भनेपछि हामीभन्दा तिमीहरूकोमा छिटो फल्छ मकै। ल ल डल्ले खोर्सानी हेर, आम्मा ऊ फल्नु थालिसकेछ यार, यहाँ त डल्ले खोर्सानी हो।
कौलमा छिटो हुन्छ नि त हौ।
मकै गोड्नु भएको?
हजुर, प्रसाद थियो कि
ए सब्जीहरू पनि छ क्या हौ यहाँ त?
सब्जी अलिअलि छैन अहिले।
ए होइन, यहाँ यस्तोतिर नि एउटा सब्जी हुन्छ नि, के भन्छ त्यसलाई?
त्यो हौ पालङ कि
पालङ्की के पालङ्की होइन?
के पो भन्छ हौ त्यो रातो पत्ता हुने।
हजुर हजुर।
ए हामीले त उखेलेर ऊ त्यो एक झ्याङ रहेछ, उखेलेर गाईको खोलेको हामी त।
ए गएकोले त्यो चाहिँ ल यस्तो दामी लट्टे लट्टे।
लट्टे साग हौ,
पालक भनेर फाल्टै हुन्छ नि।
पालक त अर्कै हो।
तपाईँको दाजुभाइ कोही छ तल याङसुमतिर?
मामा हो उहाँ त याङसुमको
ल हाम्रो लादेन।
मामा कान्छा,
ए हजुर हजुर त्यही त।
दाजुको भाइ हो, दाजुको चाहिँ भाइ।
आमाको भाइ हो नि, हाम्रो मौली चाहिँ उता हो नि।
ए हजुर, त्यो पर होमस्टे पनि तपाईँहरूकै हो?
हो तर चलाएको छैन, मान्छे नै बस्छ घरकै।
ए घरकै बस्छ है।
कान्छा छोरा बुहारीहरू बस्छ त्यहाँनिर।
ए हजुर हजुर, रमाइलो रहेछ ठाउँ। ल यहाँ आन्टीहरू पनि चिनाजानै हुनुहुँदो रहेछ नि त। लु गाउँकै मैले पो नचिनेको रहेछ त, उहाँले त सबै चिन्नुहुँदो रहेछ नि त, मेरो पापाहरू होइन। एन्ड उहाँको छोराहरू पनि म कतिजना चिन्छु नि त, एक दुईजना उता उता भएको, तर एक्ज्याक्टली नाम चाहिँ याद छैन। सो ल लु यो टार चाहिँ हो, के टार अरे है? सहयोग टार त ऊ माथि पो खास त, तर यसलाई चाहिँ यसलाई म्यारिनेट गरेको, चिकनसँग म्यारिनेट गर्दा आलुलाई पनि चिकन जस्तै हुन्छ भन्छ नि, त्यही हो। सहयोग टारलाई पनि अब यसो म्यारिनेट गरेर ल घाम यस्तो लाग्दै लु, बाफ्रे बाफ लु।
हामी चाहिँ दा एक समय यहाँ फुटबल खेल्थ्यौँ यहाँ यो ग्राउन्डमा। क्रिकेट खेल्नु आउनु भएको तपाईँ यहाँ?
अँ
ए कत्रो कत्रो टुर्नामेन्ट हुन्थ्यो यहाँ, तुकमानले कति खेप उठाएको यहाँ।
मेरै टारमा आएर मलाई सिकाउँछ अब।
ए के भएको अब?
के भयो, हुँदैन हुँदैन, कहिले ठुलो हुने।
मेरै टारमा आएर मलाई सिकाउने। यो त क्रिकेट त होइन, गल्फ खेल्ने खालको टार पो रहेछ त।
तर गल्फ चाहिँ यहाँनिर चाहिँ त्यो फलामको गल्फ खेल्नुपर्छ।
ए उयो पनि होमस्टे हो।
अँ यो चाहिँ होमस्टे खोलेको थियो कि,
मजाको रहेछ है तर है।
किन के भन्नु,
लोकेसन चाहिँ दामी हो कि, तर अब
हामी बस्थ्यौँ न, चार्ज लाग्दैन
ल यस्तो चाहिँ दामी मजाको है टार त है। लु रिल्स बनाउन रिल्स, उयो त्यसमा के अरे त्यो अहिले रिल्समा त कुन चाहिँ गीत पो फेमस छ हौ, तप सपको नि जाति। ल सिसन दाई तपाईँलाई यहाँ सिक्किमबाट पनि एकदम माया छ होइन?
गाला साला फुट्यो।
तपाईँको गीत चाहिँ यहाँ छ, तप सप गाला साला फुट्यो। ल केटा यहाँ बसिरहेछ है, फाइनली आइपुग्यो सोएकटार।
कोभिडको टाइममा चाहिँ यो गल्फ
कहाँ मजा आइदिन्थ्यो तर यहाँनिर।
टप फर्ममा निस्किसकेको थियो अब कोभिडको टाइममा।
ल लु साथी हो, यहाँदेखि चाहिँ हामी निस्क्यौँ। Really had a great time है हाम्रो ब्रदरहरूसँग। यहाँ अगाडि सोनाम ब्रदर, तपन, सहयोग, सौरज अनि म really had a great time होइन। धेरै दिन बादमा यस्तो मजाको ठाउँमा आइपुग्यो नि त होइन, मजा आयो गफसफ गर्नु होइन। यो सराउन्डेड एरिया सबै जङ्गल, अनि यो चाहिँ अन्तिम घर रहेछ नि त यहाँनिर होइन, मजा आयो। यो पर homestay, so if you want to stay in this home ल तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर होइन। एन्ड त्यही हो आजको दिनभरिको भ्लग त्यस्तै छ। अब यहाँदेखि हामी सरोज भाइको घर जाँदैछौँ। लेट्स चाहिँ के हुन्छ, सरोज भाइको घर पुग्ने हो कि होइन, गएर मजाले दुधको चिया चाहिँ स्वाट्टै पारेर जानुपर्छ नि त होइन। केटाहरू चाहिँ अब त्यही हो, अरू अरू खान्छ, आफू त दुधको चिया मजाले नुनको चाहिँ दुधको चिया चाहिँ स्वाट्टै खाइकन चाहिँ घर लाग्नुपर्छ। ल यहाँको घर हेर्नु, यो मलाई कलर कम्बिनेसन चाहिँ अति दामी लाग्यो क्या, सो गुड, यस्तो पर्फेक्ट देखिरहेछ, यस्तो दामी देखिरहेछ यो चाहिँ, वाउ। ल यति भन्दै आजको यो सोएकटारको भ्लग एन्ड गर्दैछु। ल
अलिक लगाइराखेको छु लुगा क्या, म अलिक मसाज गरिदिन्छु नि भनेर।
ल सोएकटार मजा आयो। अब निस्किँदैछौँ हामी त्यहाँनिर सरोज भाइको घरमा गएर के बनाउने अरे भाइ?
नजाने मान्छे केटाहरू घर।
म जान्छु नि केटा, नडोस् न।
खाऊ भनेको
म चाहिँ मार्लै जस्तो यसो पक्रेर
नामगाउँ भन्ने चाहिँ कता हो?
यही हो हाम्रो।
ए यो नामगाउँमै हो यो। चिबे
चिबे अरे।
छ नि, यसले ढाँटेको नि। चिया चाहिँ खाइदिउँ न भाइ। ल लु लु होइन निस्क्यौँ। ल सहयोग भाइ, अँ ल ओइ हिँडेर आएको त बाइक
ल्याउँदैछु यो पालि ल्याउँ भनेको।
होइन, बेचिस् अस्तिको? कहिले बेचिस्?
अस्ति निकै भयो बेचेको, 2 महिनादेखि हिँडेर जाँदैछु ड्युटी।
ए हो ल त्यसो भए
बिचमा हुँदैन भने म घटेको भोलि पर्सि उसको टुर सक्छ।
अँ ल त्यसो भए साथी, नाइस मिटिङ you.
कहिले हुन्छ भेटौँ न ल।
अँ मजा आयो। त्यो माथिको प्लान गरौँ न उयो, त्यसको
तपाईँलाई यादै छ अब
क्याम्पिङ गर्ने।
क्याम्पिङ गर्ने। ल लु सहयोग भाइ, ल ल हिँडेर आइज ल तिमीहरू।
हुन्छ त।
ल ल
कहाँबाट आउनुभएको?
यस कहाँ के छ? एकदम यहाँ हेर्नु नि खुट्टा बिग्रेर त्यो अस्ति स्कुटीमा अलिक फ्र्याक्चर भयो कि।
बोजू कहाँ अरे?
अन्त